दाजुभाइ दिदीबहिनीहरू, हामी देशैभरिको भेलाका लागि हिँडेका छौँ काठमाडौँबाट र विभिन्न स्थानमा पुगेर यो देशमा परिवर्तन चाहने युवाहरू र क्षमतावान मानिसहरूको खोजीमा छुटेका छौँ। यहाँ उपस्थित रहनुभएका तपाईँहरूको त्यो आँखामा परिवर्तनको झिल्को देखिएको छ। बस यो झिल्को कहिल्यै ननिभोस्, यति मात्र हाम्रो चाहना छ। धरान हाम्रा लागि विशेष छ। धरानमा यति ठुलो भिडको अपेक्षा मैले गरेको थिइनँ, किनभने धरान यस्तो ठाउँ हो जहाँ यहाँका मेयर हर्क साम्पाङले आफै माइक बोकेर आफ्नो प्रचार गरेर पनि चुनाव जितेर देखाएको ठाउँ हो। यसतर्फमा यो भिड लाखौँको भिड हो। यो भिडलाई मैले सानो भिड देखेको छैन। र धरान एउटा यस्तो ठाउँको रूपमा परिणत भएको छ र नेपालको राजनीतिमा धरानले एउटा यस्तो सुनौलो इतिहास लेखेको छ। ढुङ्गा हान्ने राजनीतिको युगलाई समाप्त गरेर धरानले ढुङ्गा बोकेर क्रान्ति गर्ने युग सुरु गरेको छ। धरानलाई यसका लागि बधाई ज्ञापन गर्न चाहन्छु। जिल्ला भेलाबाट हामीले जिल्लाभरिका हाम्रा सदस्यहरूलाई सङ्गठित गर्नु छ। यो आफैमा एउटा चुनौती हो। पुराना राजनीतिक दलहरूको दबदबाका बीच यहाँहरूले वर्षौं बिताउनु भएको छ। परिवर्तनको आशा गर्दा गर्दा कैयौँको उमेर बितिसकेको छ, कैयौँ परलोक पनि भइसक्नु भएको छ। तर परलोक भइसक्नु भएका मान्छे फर्केर फेरि यो लोकमा आए भने पनि अझै पनि देशको अवस्था उस्तै देखेर सायद फेरि परलोक नै प्रस्थान गर्छन् होला। हामीले त्यस्तो परिवर्तन गर्न सकेनौँ। मुठीभरका लागि मात्र परिवर्तन गर्न सकेको देखेर हामी जो विभिन्न पेसा र व्यवसायमा थियौँ, ती मानिसहरूले कसैले स्वतन्त्र उम्मेदवारी दिएर परिवर्तनका लागि शङ्खनाद गरे, कोही राजनीतिक दलका माध्यमबाट हामी जसरी अब यो परिवर्तन गर्छौँ भन्ने अठोट बोकेर आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिबाट परिवर्तनको शङ्खनाद गर्नको निमित्त तयार भएर आएको छ र हामीलाई विश्वास छ परिवर्तनको एउटा ठुलो आवाज निकालिसकेको धरानले अब अर्को एउटा परिवर्तनको आवाज निकाल्नेछ। प्रतिनिधि सभा चुनावमा धरान तयार छ। यदि भएको राजनीतिक दलहरूबाट हामीले चाहे जस्तो अवस्था प्राप्त गर्न सकेको भए हामीले मैदानमा आउनुपर्ने अवस्था थिएन। यस कुराको सङ्केत यहाँहरूले गरिरहनु भएको छ। शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, विभिन्न ठाउँमा जब हामी जान्छौँ त्यहाँ हुने खाने र हुँदा खानेको बिचको जुन ठुलो खाडल देखिएको छ, त्यही खाडल पूर्ण भएर हामी यहाँहरू समक्ष आएका छौँ। र हामीले नयाँ बाचा, तपाईँहरूले राजनीतिक दलहरूबाट वर्षौँदेखि भाषण र बाचाहरू सुन्दै आउनुभएको छ। धेरै बाचाहरू गरिएका छन्, ठुल्ठुला सपनाहरू देखाइएका छन्। हामीसँग अब त्यो सपनालाई चिर्ने, त्यस्ता ठुल्ठुला बाचाहरूलाई जित्दै गर्ने कुनै ठुला बाचा छैन। हामी यही चाहन्छौँ कि देशैभरि एउटै मापदण्डको विद्यालय हुनुपर्छ र हरेक विद्यार्थीको शैक्षिक गुणस्तर एउटै हुनुपर्छ। संसारमा पैसा हुनेले मात्र गुणस्तरीय शिक्षा पाउने देश सही होइन। संसारमा पैसा हुनेले मात्र स्वास्थ्य सुविधा पाउने विभेद अब हामीले अन्त्य गर्नुपर्छ र यो अन्त्य गर्न नसकिने अथवा हुँदैन, सकिँदैन, यो गफ हो, यो ठुलो कुरा हो भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गरेर देखाइदिनेछ कि कसरी आम नागरिकको स्वास्थ्यमा बराबर पहुँच हुनेछ र हामी कसैलाई पनि देशको ढुकुटी खर्च गरेर विदेशमा लगेर उपचार गराउने छैनौँ। यो बाचा मैले पहिला पनि गरेको छु। यही देशमा सबैले उस्तै सुविधा प्राप्त गरेर शिक्षा र स्वास्थ्यको अवसर प्राप्त गर्नुपर्नेछ भन्ने नारासहित हामी यहाँ समक्ष आएका छौँ। र अहिले भएका राजनीतिक दलले के गर्छन् भन्ने कुराको तपाईँलाई म सानो उदाहरण दिन्छु। टेलिभिजनको स्क्रिनमा यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन भनेर वर्षौँ तपाईँहरू समक्ष गुनासो पोखे। तपाईँले घरमा बसेर हेर्नुभयो, ठिकै भन्यो यसले भन्ने लागेको होला। अब भएन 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 मात्र होइन, अब कसरी हुन्छ भन्ने देखाउनको निम्ति हामी आएका छौँ र गरेर देखाइदिनेछौँ कि यसरी हुन्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुन्थ्यो भने आज अर्थ मन्त्रालयको सिसी क्यामेरा मेटिँदैन थियो र मेटिएको भए त्यसलाई पत्ता लगाउन एक घन्टाभन्दा बढी लाग्दैन थियो। एउटा मान्छे सिंहदरबार छिरेको छ भने सिंहदरबार गेटदेखि अर्थ मन्त्रालयसम्म कतिवटा सिसी क्यामेरा हुन्छन्? के त्यही कोठाभित्रको सिसी क्यामेरा मात्र मेटियो कि सिङ्गो सिंहदरबारको सीसी क्यामेराको फुटेजमै थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अधिकार पाएको भए एक घण्टाभित्र त्यो सीसी क्यामेराको फुटेज सार्वजनिक गर्थ्यो र सिङ्गो देशले हेर्न पाउँथ्यो। मेरो परिकल्पनाको देशमा यसरी रातारात राज्यको सीसी क्यामेराको फुटेज कसैले मेट्न सक्दैन थियो। हाम्रो परिकल्पनाको देश भएको भए, यदि हामीले परिकल्पना गरेको देशमा तपाईँले थाहा पाउनुभयो होला, एउटा प्रदेशमा एकजना मन्त्रीले अर्कै महिलामाथि दुर्व्यवहार गरेन, तर मन्त्रीसँगै गएका राष्ट्रसेवक प्रहरीले मन्त्रीलाई हतकडी लगाएनन्। त्यो दुर्व्यवहारको दृश्यहरू ती सुरक्षाकर्मीहरूले हेरेर बसे र पीडितलाई सुरक्षा दिनुको साटो पीडकलाई सुरक्षा दिए। हाम्रो परिकल्पनाको देशमा प्रहरीले आदेश होइन कानुन मान्छ र पीडक मन्त्रीलाई हतकडी लगाएर हिरासत लिएर जान्छ र अदालतमा पेश भई जान्छ। त्यस्तो देशको परिकल्पना हामीले गरेका छौँ र यहाँ नातावाद, कृपावाद र आशीर्वादले हामी यति धेरै बिचलिएका छौँ कि त्यति चाबो काम गर्न पनि, त्यति चाबो काम गर्न, जे हो त्यही गर्न पनि युवाहरूले आवाज उठाउनु परेको छ। कसैले स्वतन्त्र उम्मेदवारी दिएर अगाडि बढ्नु परेको छ र हामी जस्ता मानिसहरूले दल खोलेर त्यसैभरिबाट अब यो व्यक्तिलाई रोक्न अगाडि गर्नु परेको छ। के अनुसन्धान गर्ने कुरा मान्छे हेरेर, पार्टीको सदस्यता हेरेर कुन दलको हो भनेर पनि अनुसन्धान हुन्छ र चाहेको खण्डमा यदि एउटा सच्चा राष्ट्र सेवक यो देशमा जन्मने हो भने यो देशका धेरै मानिसहरू जेल जान्छन् र यहाँ 100-200 वटा जेल रातारात बनाउनु पर्ने अवस्था हुन्छ। तर कसले कसलाई थुन्ने? आज संवैधानिक आयोगहरूमा आफ्ना मान्छेहरू भर्ती भएको तपाईँहरूले देख्नुभएको छ। हेर्नुपर्ने ठाउँहरू धेरै छन्, तर नागरिकलाई आवश्यक पर्ने कुराहरू प्राथमिकता बोकेर हामी आएका छौँ। तपाईँहरू छातीमा हात राखेर भन्नुहोस् त, आज कुनै ठुलो रोग लाग्यो भने तपाईँहरूको अवस्था के हुन्छ? वरिपरि छरछिमेकीसँग, परिवारसँग चन्दा या ऋण नमागिकन तपाईँको उपचार हुन सक्दैन। हामीले परिकल्पना गरेको देश त्यसो होइन। केही मान्छेहरू उपचार गर्नको निमित्त हाँच्यो आयो भने मात्र पनि विदेशमा उपचार गर्न जाने अनि नागरिकलाई अलिकति ठुलो रोग लाग्यो भने घर जग्गा बेच्नुपर्ने वा सहकारी या ब्याङ्कबाट ऋण लिनुपर्ने वा आफन्तबाट सापट लिनुपर्ने, यस्तो परिकल्पना हामीले गरेको होइनौँ। र यो सजिलै सहजै आरामले हिम्मत हुनेले, साहस हुनेले मात्र होइन, छातीमा इमान हुनेले सजिलै गर्न सक्छ। हामी गरेर देखाउनेछौँ। आज तपाईँहरूले देख्नुभएको होला, किसानले मल पाइरहेका छैनन्। यो मल कहाँ चुहिन्छ भन्ने कुरो थाहा नपाउने कोही पनि छैन, सबलाई थाहा छ। जहाँबाट सहुलियतमा आउँछ आधीभन्दा बढी त त्यतै डिल भएर सेटिङ भएर उतै हराउँछ र यहाँ बचे कुदेको आउँछ, त्यो पनि अलिकति हुने खानेले बिचौलियाहरूसँग साँठगाँठ गरेर पाउने अवस्था छ। देशको हरेक क्षेत्रमा बिचौलियाहरू प्रभावित भएका छन्। तपाईँहरूले विभिन्न अडियो रेकर्डको काण्डहरू जो आज पनि समाचारमा देखिरहनु भएको छ होला। हामीले परिकल्पना गरेको देशमा त्यसरी सार्वजनिक भइसकेका घटनाहरूको छानबिन मात्र हुँदैन, त्यसको छानबिन गरियो भने त्यस्तो मुलुकको ढुकुटी लुट्ने मान्छेहरू घुमेर अझ फुर्ती फार्ती लगाएर टेलिभिजनमा सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै हुँदैन। ती अवश्य जेलको काल कोठरीमा हुन्छन्, तर यहाँ कसैले कसैलाई लान सक्छ? सक्दैन। किनकि यहाँ ढाकछोप गर्नु परेको छ। हर गौडा गौडामा आफ्नो मान्छे चाहिएको छ। यतिसम्म कि न्यायालयमा समेत आफ्नो मान्छे राख्ने व्यक्ति लगाएर जनतालाई जे गरे पनि हुन्छ भन्ने जुन मनस्थिति भएको छ, यसले हामीलाई श्रीलङ्का नपुर्याए कहाँ पुर्याउँछ? अहिले श्रीलङ्का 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 भनेर किनै मानिसहरू भनिरहेका छन्, जसले हामीलाई श्रीलङ्काको बाटोतर्फ उन्मुख गराइरहेका छौँ। तर हामी नबुझेर भनौँ, जानेर भनौँ अथवा केही लाभ लिएर होला, हामी तिनै दललाई नै साथ लिन, त्यही चिन्हहरूमा नै भोट हाल्न बाध्य भएर बसेका छौँ। हामीले हाम्रो विवेकलाई कहाँ लगेर बन्दकी राख्यौँ? अब सोचेनौँ भने हामीसँग गुनासो गर्ने बाहेक केही उपाय हुँदैन। तपाईँहरू कहाँ जानुहुन्छ थाहा छैन। म चाहिँ फर्केर फेरि टेलिभिजनमा भएन भन्न जान चाहन्न, किनकि त्यो मेरो लागि सजिलो काम थियो। म सजिलो प्रश्न सोध्ने काम छोडेर गाह्रो जवाफ दिने ठाउँमा आएको छु र मलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीसँगैको यो अभियानमा देशैभरिबाट तपाईँहरू उभिनुहुनेछ र धरानले विशेष साथ दिनेछ भन्ने कुरामा मलाई रत्तिभर पनि शङ्का छैन। हामीलाई गाह्रो छ। हामीले वर्षौँदेखि कुनै राजनीतिक दलको सदस्यता लिएका छौँ, आस्था राखेका छौँ, घरमा झन्डा टाँसेका छौँ, सवारी साधनमा स्टिकर टाँसेका छौँ। केही दाई दिदीहरू जो ती दलहरूमा हुनुहुन्छ, उहाँले मर्दा पर्दा साथ दिनुहुन्छ। यसो घरमा कुनै कसैको मृत्यु भए आलीघाटसम्म आइपुग्नुहुन्छ अथवा त्यो ठाउँसम्म आइपुग्नुहुन्छ।
पूजापाठ लाउँदा पनि टिका लाउन टुप्लुक्क आइपुग्नुहुन्छ, यसो मिठो मसिनो केही भयो भने बोलाउनुहुन्छ। हामी त्यसैमा दङ्ग परेर जीवनभर ती दाइदिदीहरूको साथ नछोडिकन एकदमै इमान्दार भएर भोट हाल्न तत्पर भएर बसेका छौँ। तर आज जुन अवस्थामा मुलुक आएको छ, के त्यसै गरी भइपरि आउन सहयोग गर्ने मान्छेलाई मात्र छानेर यो देशले फड्को पार्ला? आज पृथ्वीका सारा अनुसन्धानहरू सकेर मानिसहरू अन्तरिक्षमा पुग्दा पनि हामी अझै पनि उपचार पाउन पाए हुन्थ्यो र उपचारमा सोर्सफोर्स लगाउन पाए हुन्थ्यो भनेर अस्पतालमा बसेर बिरामी आफ्नो आफन्तलाई बेड एउटा मिलाइदिनुहोस् न भनेर कुनै नेतालाई फोन गर्ने युगमा छौँ। हामी कति पछाडि छौँ, हामी कति पछाडि छौँ। र अझै पनि यही स्वीकार हामीले गरिरहने हो भने हामीलाई अझै पछाडि पार्नेछ। र आउने चुनावमा यदि हामीले यो कुरालाई सोचेनौँ भने, उनीहरूलाई सपार्नका लागि हामीले योगदान दिएनौँ भने हामी फेरि यसै गरी गुनासो गरि नै रहनेछौँ र आफ्नो लुटलाई पुराना राजनीतिक दल र नेताहरूले अनुमोदन गरेर, भोट मार्फत अनुमोदन गरेर लिएर जान्छन् र हामी यसै गरी हलमा जम्मा हुनेछौँ र त्यतिखेर गुनासो मात्र गरिरहनेछौँ। त्यो गुनासोको सिलसिला सकिने छैन। हाम्रो कपाल यो कालो कपालको साइडमा फुलिसकेको हुनेछ, दारी फुलिसकेको हुनेछ, कपाल खुइलिसकेको हुनेछ, तर गुनासो गर्न बाहेक हामीसँग कुनै उपाय हुने छैन। अब भने उपाय छ, एउटै उपाय हो, बेथितिलाई रोक्ने अर्को उपाय छैन, एउटै उपाय हो भोट। भोटको विकल्प छैन। भोटका माध्यमबाट मात्रै हामीले यसलाई रोक्न सक्छौँ र तपाईँ हामीले नै अब रोक्न सकेनौँ भने कसैले पनि रोक्न सक्दैन। हामीलाई थाहा छ यो निर्णय गर्न त्यति सजिलो निर्णय होइन। हामीलाई धेरैले भन्छन् राजनीति तिमीहरूले जानेको विषय होइन, राजनीति भनेको त कति ठुलो चिज चाहिन्छ, कति कार्यकर्ता चाहिन्छन्, कति अफिसहरू चाहिन्छ, देशैभरि कत्रो सञ्जाल चाहिन्छ, लाखौँ लाख मान्छेहरू छन्, ती स्थापित दलहरूका लाखौँ क्रियाशील सदस्य छन्, ती लाखौँ क्रियाशील सदस्यले सधैँ त्यही भोट हाल्छन्। तिमीहरू नयाँ राजनीतिक दल बनेर कहिले माथि आउँछौ, थाक्छौ, लड्छौ, सक्दैनौ, हार्छौ भनेर हामीलाई बारम्बार धेरै मान्छेहरूले हुँदैन, सक्दैन, सक्दैनौ, क्षमता छैन, किन गर्यौ भनेर प्रश्न गरिरहन्छन्। तर हामीलाई विश्वास छ नेपाली जनताहरू अब आफ्नो विवेकलाई त्यसरी बन्दकी राखिरहन सक्दैनन्। आफ्नो जीवन त जसो जसो चल्यो, तर आफूभन्दा पछाडिको सन्ततिको जीवन यस्तै होस् भन्ने कसैले पनि चाहँदैन। बस हामीले एउटा आँट, एउटा साहस र एउटा हिम्मत गर्नुपर्नेछ। हामीले हाम्रो राजनीतिक दललाई कसरी अरूभन्दा फरक पार्यौँ, म छोटो तपाईँलाई जानकारी गराउँछु। तिमीहरू पनि एउटै त हो नि, दल खोलेर आयो, के नै फरक छ भन्ने धेरैले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले परिवारवादलाई निषेध गरेको छ। आफ्ना आफन्तलाई भर्ती केन्द्र बनाएर राजदूत बनाउने, डिजी बनाउने, जीएम बनाउने, निर्देशक महानिर्देशक बनाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। एकै परिवारका दुई वा त्योभन्दा बढी सदस्यलाई एउटै कमिटीमा राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै पनि राख्दैन। परिवारवादको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ। यस अर्थमा आफ्ना भाइ भतिजा भान्जा भान्जी नियुक्ति हामी हाम्रो जीवनकालमा कहिले पनि गर्ने छैनौँ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अलग छ? सभापतिका रूपमा मेरो कार्यकाल जम्मा दुई कार्यकाल मात्र रहनेछ। दुई कार्यकाल पछि एउटा सभापति एउटै मान्छे दुई कार्यकाल भन्दा बढी एउटै पदमा बस्न पाउँदैन। त्यस्तो व्यवस्था हामीले बनाएका छौँ ताकि हिँडडुल गर्न पनि अर्काको सहारा चाहिने मानिसहरू आफैलाई सम्हाल्न नसक्नेहरूले देश सम्हाल्छु भनेर नहिँडुन्। त्यसका लागि हामीले स्पष्ट व्यवस्था गरेका छौँ। हाम्रो राजनीतिक दलमा कार्यकर्ताको व्यवस्था छैन। तपाईँहरू सदस्य रहनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुने जम्मा दुईवटा मात्र उपाय छ। आज यो हललाई म प्रश्न गर्छु, सोच्नुहोला, यो यस्तो ठाउँमा तपाईँहरू हुनुहुन्छ, यहाँबाट कि त हाम्रो सही मिलन हुन्छ र यात्रा अघि बढ्छ, कि त यही हलबाट हामी टुङ्गिनेछौँ। निर्णय तपाईँले गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश हुनका लागि जम्मा दुईवटा उपाय छ। कि त तपाईँ जान्ने हुनु पर्यो, कि तपाईँले जान्नेलाई छान्नु पर्यो, कि त लिडर जन्माउँछ यसले, कि त भोटर। भोटर र लिडरका बीचमा कार्यकर्ता पोस्ने काम, कसैलाई काम दिने काम र यहाँ लागेको कारणले लाभको पद दिने काम राष्ट्रिय स्वतन्त्र पार्टीले बन्द गरेको छ। यो हलमा आज यो दलमा लागेपछि केही न केही पाउँछु होला, यो दलले केही न केही माथि दियो भने मलाई केही न केही लाभ हुन्छ होला भनेर यदि जो कोहीले सोच्नु भएको छ, उहाँहरूसँगको यात्रा हामी आजैबाट टुङ्ग्याउँछौँ ताकि बिचमा गएर धोका नहोस्। तपाईँ कुनै लाभको लागि आउनुभएको छैन।
मुलुकका लागि आउनुभएको छ। तपाईँको जिम्मेवारी धरानमा जान्ने मान्छे छान्ने हो। धरान कस्तो हुन्छ भन्ने कुरा केन्द्रमा बसेर चारजना नेताहरूले कतिवटा नाम टिपेर पठाउने होइन। धराने जनताले भन्ने छन् कि धरान कस्तो हुन्छ र धरान कसले बनाउँछ। अब तपाईँले छान्ने हो, जान्नेलाई छान्ने। अब धरानले निर्णय गर्नेछ आफ्नो नेता को हो। अब धरानले निर्णय गर्नेछ कि आफ्नो भविष्य कसले रोक्छ। कुनै पनि भएका राजनीतिक दल, स्थापित राजनीतिक दलले त्यसको व्यवस्था गर्न सकेको छैन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमेरी गरेर आन्तरिक प्रारम्भिक निर्वाचन, पहिले प्रारम्भिक निर्वाचन गरेर उम्मेदवारहरू छनौट गर्दछ। मलाई मन परेको अथवा अरू कसैलाई मन परेको उम्मेदवारका लागि कुनै गुन्जायस छैन। उम्मेदवार त्यो हुन्छ जसलाई धराने जनताले रुचाउँछन् र मन पराउँछन्। यदि आन्तरिक चुनावमा त्यो व्यक्तिले जित्न सकेन भने ऊ उम्मेदवार रहँदैन। जसले जित्छ उसैलाई नै उम्मेदवार बनाएर अगाडि लाने हामीले निर्णय गरेका छौँ। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टी अन्य पार्टीहरूभन्दा अत्यन्त फरक छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा योगदान दिनुभएका कारणले म यो सङ्गठनमा थिएँ। मैले यसरी भेलाहरू आयोजना हुँदा धेरै मान्छेहरूलाई जम्मा गरेँ। मैले खाइ नखाई दौडेको छु, पेट्रोल खर्च गरेर मान्छेहरू भेला गरेको छु भन्ने जस्ता र त्यसपछि राज्यका विभिन्न ठाउँबाट लाभ लिने कामलाई सदाका लागि अन्त्य गर्नको लागि घन्टी बजाउँदै आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। यो घन्टी कसैका लागि मिठो घन्टी होला, आनन्दको घन्टी होला, आध्यात्मको घन्टी होला, तर हामीले चाहेको यो आवाज भ्रष्टाचारीको कानमा यस्तो आवाज बनेर गुन्जियोस् जसले यो देश लुट्ने क्रमलाई यहीँबाट अन्त्य गरोस्। त्यसका लागि हामी घन्टी बजाउँदै यहाँहरू समक्ष आएका छौँ। मलाई विश्वास छ धरानले यो घन्टीको आवाजले भन्न खोजेको कुरा सुन्नेछ, बुझ्नेछ र यहीँबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक साथ मिल्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशका विभिन्न ठाउँमा पुगेर हामीले हाम्रो सङ्गठनलाई विस्तार गर्नु छ, हामीले फैलाउनु छ। तर मैले अघि नै भनिहालेँ, तपाईँहरूले यस पार्टीमा योगदान दिनको निमित्त जम्मा दुईवटा ठाउँ हामीले राखेका छौँ। पहिलो ठाउँ तपाईँ आफै नेतृत्वमा आउने, यदि तपाईँसँग त्यो क्षमता छ, भिजन छ, योजना छ र यो मुलुकमा केही गर्न सक्छु भन्ने आँट, साहस र साथ छ भने तपाईँ लिडरका रूपमा, नेतृत्वकर्ताका रूपमा उठ्नुहोला। यदि होइन भने तपाईँ भोटर मात्र भएर बस्नुहोस्। तपाईँ भोटर मात्र भइरहँदा आफ्नो काम गरेर खाने वातावरणको ग्यारेन्टी गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। हामी आम नागरिकहरूको धेरै समय खेर नजाओस् भन्ने चाहन्छौँ। अहिले सङ्गठन विस्तारको यो कार्यक्रम भएको हुनाले सङ्गठनलाई आधारभूत विस्तार मात्रै हो, हामीले केही कमिटीहरू मात्र बनाएका छौँ। हामीले केन्द्रदेखि वडासम्मका कमिटीहरू बाहेक अन्य जोडेका छैनौँ। यस अर्थमा यी कमिटीहरू गठन गर्ने भएका हुनाले हामीले यति धेरै तपाईँहरूको यति धेरै समय लियौँ। तर पछि पछि आउने हाम्रा भेलाहरूमा हामी धेरै मानिसहरू होइन, क्षमतावान केही गुण भएका मानिसहरूको अपेक्षा गर्दछौँ जसले यो ठाउँको रेखा कोर्न सकोस्। अब
Hello,
चुनावभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो मुलुक चाहेको, कस्ता योजनाहरू चाहेको भन्ने कुरा स्पष्ट पार्नेछ। हामी देशको रेखा कोरेर कस्तो रहनेछ, हाम्रो स्वास्थ्य नीति कस्तो हुनेछ, शिक्षा नीति कस्तो हुनेछ, यो देशको सार्वजनिक यातायात कस्तो हुनेछ, विकास निर्माण कुन ढङ्ग र कुन गतिमा अगाडि बढ्नेछ भन्ने कुरा तपाईहरूलाई चित्र देखाएर मात्र भोट माग्न आउनेछौँ। अहिले यो भेला सङ्गठन विस्तारको भेला हो। हामीले आफूलाई देशका कुना काप्चामा फैलाउनु पर्नेछ, फैलाउनका लागि गरिएको भेला हो, यो आम सभा होइन। यसकारणले पार्टीमा रहेर यसलाई निस्वार्थ सेवा गर्ने र सङ्गठनलाई विस्तार गर्न चाहने केही कमिटीहरू मात्र बनाउनका लागि गरिएको भेला हो।
hello, hello.
तर जब हामी आम नागरिकसँग भोट माग्नका लागि आउँछौँ त्यतिखेर खुस्रा भाषण मात्र होइन, यस यस कारणले, यी कारणले तपाईँले हामीलाई चुन्नुहोला भन्नका लागि हामी आउनेछौँ। त्यतिन्जेलसम्म तपाईँहरूले हाम्रो प्रतीक्षा गर्नुहोला। भाषण र सपना तपाईँले धेरै देखिसक्नु भएको छ। तपाईँलाई कसैले देखाइरहेको सपनालाई झिकेर त्योभन्दा बढे मानको सपना देखाउनको निमित्त आएका होइनौँ। अनि सामान्य हामीसँग भएका र आम जीवनलाई प्रभाव पार्ने सामान्यभन्दा सामान्य कुराहरू लिएर आएका छौँ। स्वास्थ्य, शिक्षा, गुणस्तरीय सार्वजनिक यातायात र आम नागरिकको सुरक्षा, लगायतका विषयहरू हाम्रो प्राथमिकतामा परेका छन्। यिनै प्राथमिकताका कुरा लिएर हामी आएका छौँ। तर जब हामी आम निर्वाचनमा आउनेछौँ त्यतिखेर भने तपाईँलाई हामीले गर्न चाहेको कुरालाई स्पष्ट पारेर अझ बढी नक्सासहित आए भने जस्तै हामीले ब्लुप्रिन्ट भन्ने गरेका छौँ, त्यसरी आउनेछौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञ समूहहरू खडा गरेर यो देशको नक्सा बनाउने कामको सुरुवात गरिसकेको छ। पार्टीको सङ्गठन विस्तार गर्न हामी हिँडिरहँदा र चुनाव प्रचारमा हिँडिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रबुद्ध समूहहरू हामीलाई योगदान दिँदै विभिन्न बैठकहरूमा बसेर मार्गचित्र कोर्ने काम सुरु गरिसक्नु भएको छ। अब कुनै कफाडीले यो देश यस्तो बनाउँछु भन्दा पनि विज्ञ विश्लेषक र विषय विज्ञले यस्तो बन्नेछ भनेर कारणसहित देखाउने परिकल्पना हामीले गरेका छौँ। जब निर्वाचनमा आउनेछौँ त्यतिखेर हामीले कुनै बाचा तपाईँलाई गरेछौँ भने तपाईँलाई पूर्ण अधिकार छ सोध्ने कि तपाईँले गर्नुभएको बाचा कसरी पुरा गर्नुहुन्छ भनेर सोध्नुहोला। कसैले केही भनिदिँदैमा ताली बजाउने युगलाई अन्त्य गरौँ। कसैले केही बाचा गर्यो भने त्यो बाचा सही हो कि होइन, त्यो बाचा पुरा गर्न सक्ने आँट साहस मात्र होइन, त्यसका लागि आवश्यक पर्ने पूर्वाधारहरू छन् कि छैनन्, त्यसको सम्पूर्ण योजना छ कि छैन भन्ने कुरा यदि भन्दैन कसैले भने त्यसले गफ दिइरहेको छ। गफ हामीले 70 वर्षभन्दा बढीदेखि सुनिरहेका छौँ। अब गफ होइन, काम गर्ने मान्छे चुन्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र हामीले भनेका कुरा पनि पुरा गर्न सकेनौँ भने धरान त ढुङ्गाका लागि परिचित छ, जहाँ देख्यो त्यही ढुङ्गाले हाल्नु होला भनेको पुरा गर्न सकेनौँ भने। यस अर्थमा ठुला ठुला सपना देखाउन होइन, नागरिकका साना साना आवश्यकता पुरा गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको छ। म यहाँहरूलाई उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।